बंगलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानवता विरुद्ध अपराधमा दोषी ठहर गर्दै मृत्युदण्डको सजाय सुनाएको छ। बंगलादेशको राजधानी ढाका स्थित अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण अदालतले मानवताको अपराधमा पूर्व प्रधानमन्त्री हसिनालाई मृत्युदण्डको सजाय सुनाएको हो। अभियोजन पक्षले गत जुनमा अदालतमा हसिनासहित 3 जना विरुद्ध मुद्दा दायर गरेका थिए, जसमध्ये अदालतले तत्कालीन गृहमन्त्री आसदुज्जामान खान कमाल समेतलाई मृत्युदण्डको सजाय सुनाएको छ। तत्कालीन प्रहरी प्रमुख अल ममुनलाई भने सरकारी साक्षी बनेका कारण 5 वर्षको जेल सजाय सुनाएको छ। 453 पृष्ठको फैसलाको प्रतिलिपि पढ्नु अघि न्यायाधीश मोहम्मद गुलाम मुर्तजा मजुमदारले यो फैसला 6 भागमा सुनाइने जानकारी दिए। गत वर्ष जुलाई अगस्तमा भएको विद्रोहका क्रममा मानवीय अपराध गरेको आरोप शेख हसिनामाथि लगाइएको थियो। भारतमा निर्वासमा बसेकी हसिनाको अनुपस्थितिमै उनी विरुद्ध मुद्दा चलाएको थियो। सोही मुद्दामाथि सुनवाई गर्दै अदालतले हसिना र पूर्व गृहमन्त्री खान कमाल विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। सोही आन्दोलनका कारण हसिना सत्ताच्युत भएकी थिइन्। अगस्त 2024मा हसिना देशबाट भागेर भारतमा निर्वासमा छिन्। बंगलादेश टेलिभिजनले उक्त फैसलाको घोषणा प्रत्यक्ष प्रसारण गरेको थियो। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
New pharmacy and clinic, piles, fistula, fissure अब जडैदेखि निको हुन्छ। न्यू फार्मेसी एन्ड क्लिनिक, अदालत चोकको उत्तरपट्टि, धनगढी, कैलाली। सम्पर्कको लागि स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गर्नुहोला।